आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, स्थानीय संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ पर्यटकीय जिल्ला सोलुखुम्बुको एकमात्र सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नाम्गेल_जाङबु_शेर्पा। आज हामी यस नगरपालिकाको विकास निर्माणमा भए गरेका प्रगति, विकासका अरू चुनौतीहरू लगायतका समग्र विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
लगभग 3.5 वर्ष भयो तपाईँहरूको कार्यकाल बितेको। यो तेस्रो आर्थिक वर्ष तपाईँहरू प्रयोग गर्दै गर्दाखेरि विकासमा कहाँनिर पुग्नुभयो तपाईँहरू?
यो वास्तवमा चौथो आर्थिक वर्ष हो
चौथो आर्थिक वर्ष।
र अहिले चाहिँ विकास निर्माणले चाहिँ यो हामी चौथो वर्षमा प्रवेश गर्दै गर्दाखेरि विकास निर्माणले अत्यन्त गति लिएको छ। सोलु दुधकुण्ड नगरपालिकामा अहिले यो चौथो वर्षमा प्रवेश गर्दै गर्दाखेरि हामीले सोचेभन्दा चाहिँ बढी उपलब्धिहरू हासिल गरेको अवस्था छ। सडकको विषयमा र पुलको विषयमा र सँगसँगै चाहिँ नगरपालिकाको चाहिँ सहरीकरण, दूरसञ्चार लगायत हरेक क्षेत्रमा विकास निर्माणले तीव्रता पाइरहेको अवस्था छ।
तपाईँ निर्वाचित भएपछि कति सडक विस्तार भयो र सडक विस्तार गर्नु मात्रै ठुलो कुरा पनि भएन, स्तर उन्नतिको कुरा रह्यो। कति सडकहरू स्तर उन्नति भयो?
हामीले सडक विस्तार मात्रै होइन, सँगसँगै त्यसको स्तर उन्नति पनि गरेका छौँ र त्यसको चाहिँ हामीले 12 महिना चाहिँ सडक सञ्चालनमा ल्याउने वातावरण हामीले सिर्जना गरेको छ।
कति किलोमिटर सडक छ तपाईँको नगरभित्र?
र अहिले हामीले लगभग लगभग चाहिँ यो 4 वर्षको अवधिमा हामीले 800 किलोमिटरभन्दा बढी सडक ट्र्याक ओपन गरेका छौँ र अहिले सदरमुकामदेखि प्रत्येक वडाको पनि टोल टोलमा, प्रत्येक टोल टोलमा सडक विस्तार भएर त्यहाँको जनताले चाहिँ सडकको जुन लाभ लिइराखेको छ, पुलहरू निर्माण भइराखेको छ। र सडक स्तर उन्नतिको कुरा गर्ने हो भने हामीले लगभग लगभग 250 किलोमिटरभन्दा बढी हामीले चाहिँ सडक स्तर उन्नति गरेका छौँ। र एउटा सानो स्थानीय तह जहाँ चाहिँ स्रोत र साधनको चाहिँ सीमा छ, चाहिँ त्यसको चाहिँ सीमित स्रोत साधनको बावजुद यति धेरै चाहिँ सडक र चाहिँ मोटरबल पुलमा यति धेरै चाहिँ प्रगति हुनु भनेको यो ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ।
अब भनेपछि सडक पुग्न बाँकी टोलहरू छैनन्,
अब अहिले छिटपुट केही चाहिँ टोलहरू छन्, त्यो बाहेक अब सोलु दुधकुण्ड नगरपालिकाभित्र त्यस्तो चाहिँ सडक सञ्जाल विस्तार गर्नुपर्ने ठाउँ छैन।
अब स्तर उन्नतिको मात्रै काम रह्यो होइन?
अब त्यसलाई स्तर उन्नति गर्ने र सँगसँगै अब त्यसलाई चाहिँ कालोपत्र गर्ने कुराहरू छन्।
तपाईँको कार्यकालभित्रमा टोल टोलमा पुग्ने सडकहरू कालोपत्रे भइसक्छन्?
अब मेरो यो चाहिँ अब छोटो कार्यकाल छ, हामी चौथो वर्षमा प्रवेश गरेका छौँ, अब लगभग 20 महिना बाँकी छ र यो 20 महिनाको अवधिमा प्रत्येक चाहिँ टोल टोलमा चाहिँ कालोपत्र हुन सम्भव छैन। हामी के गर्न सक्छौँ भने मेरो सदरमुकामदेखि चाहिँ वडा नम्बर 1 ढाकसिन्धु हुँदै खुम्बु पासाङलामु जोड्ने सडकको चाहिँ 30 किलोमिटर सडक पिचको काम सुरु हुनेछ र सँगसँगै मापे जोड्ने 20 किलोमिटर सडक मेरो कार्यकालमा सुरु हुनेछ।
र खुम्बु जाने सडकको यहाँले कुरा गरिहाल्नुभयो, रिङ्मु हुँदै अगाडि बढ्ने सडक, जहाँ सडक चाहिँ दुधकोसी वारी र पारी जोडिएको अवस्था छैन, पुल पनि बनेको छैन, त्यस कारणले गर्दाखेरि यो सडकलाई अलिक कम प्राथमिकतामा राखे भनेर भनिन्छन्।
हजुर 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 हजुर। अब होइन, अब केही केही मान्छेले नियोजित ढङ्गले यो चाहिँ वडा नम्बर 1 ढाकसिन्धु हुँदै खुम्बु पासाङलामु जोड्ने बाटो जुन दूरीको हिसाबले चाहिँ छोटो दूरी पर्छ र दीर्घकालीन रूपमा त्यो क्षेत्रको जनताले प्रयोग गर्ने सडक त्यही नै हो, त्यसलाई अलिकति पछाडि पार्ने काम भइरहे तापनि सोलु दुधकुण्ड नगरपालिकाको चाहिँ प्राथमिकतामा छ।
अब माप्पेबाट जाने सडकमा ओर्लङघाटमा पुल बनेर त्यत्रो तामझामको साथ उद्घाटन भइसक्यो, गाडीहरू आवत जावत भइसक्यो, अनि तपाईँको नगरपालिका हुँदै यता टाक्सिन्दु नुनथलाबाट जाने सडक कहिले पूर्णता पाउने त?
र
यो त
होइन, अब यो मापेमा जुन पुल भन्यो त्यो पुल बन्नु खुसीको कुरा हो। आखिर त्यो त्यहाँ पुल बन्ने त बनेपछि त्यहीँको जनताले र खुम्बु क्षेत्रको जनताले पनि लाभ लिनेछ। र हाम्रो नगरपालिकाको चाहिँ वडा नम्बर 1 र मापे दुधकोसीको वडा नम्बर 1 जोड्ने चाहिँ दुधकोसी खोलामा पुलको टेन्डर योभन्दा अगाडिको सरकार नेपाली काङ्ग्रेसको सरकारले नै टेन्डर गरिसकेको अवस्था थियो र त्यसलाई त्यो पुल डिजाइन एन्ड बिल्डको कन्सेप्टमा तयार भएको थियो र त्यसको डिजाइन गर्नको लागि त्यहाँ सडक नपुगेको अवस्थाको कारणले गर्दाखेरि डिजाइन गर्नमा केही समय लाग्यो। अहिले डिजाइन तयार भइसकेको छ र अब चाहिँ 2-3 महिनामा त्यो पुल चाहिँ सुरु हुनेछ र एक वर्षमा त्यहाँ
विकासको गतिमा तुलनात्मक रूपमा तपाईँहरू पछाडि त पर्नुभयो होइन?
होइन विकास निर्माणको हिसाबले हाम्रो नगरपालिका अरू पालिकाको तुलनामा धेरै अगाडि छ होइन। जस्तो अहिले म तपाईँलाई एउटा उदाहरणको रूपमा खुम्बु क्षेत्रकै कुरा गर्ने हो भने 3 वर्ष कम्प्लिट भएर हामी चौथो वर्षमा प्रवेश गर्दै गर्दाखेरि उहाँले खुम्बुको त्यत्रो चाहिँ टुरिस्टको रोयल्टी सङ्कलन गर्ने अनि त्यसपछि प्रत्येक टुरिस्टबाट चाहिँ 2-2 हजार सङ्कलन गरेर करोडौँ राजस्व जम्मा गर्ने सानो स्थानीय तहले 3 वर्षमा 3 किलोमिटर बाटो खनेको अवस्था छ। भर्खरै यहाँले पनि देख्नुहुन्छ, खरी खोलादेखि माथि थाम डाँडासम्म 3 म्याक्सिमम् 4 किलोमिटर छ भने सोलु दुधकुण्ड नगरपालिकाले 800 किलोमिटर चाहिँ सडक विस्तार गरेको अवस्था छ हाम्रो नगर क्षेत्रभित्र।
तपाईँले त्यो भौगोलिक कठिनाइलाई तुलना गर्न मिल्दैन नि, त्यसलाई उदाहरण दिन त मिल्दैन नि।
होइन, सोलु दुधकुण्ड नगरपालिका र अन्य स्थानीय तहको भौगोलिक स्वरूप उस्तै छ, प्राकृतिक स्वरूप उस्तै छ। त्यस्तो चाहिँ सोलु दुधकुण्ड नगरपालिका चाहिँ भूगोलिक
तपाईँको त सदरमुकाम रहेको सुविधा सम्पन्न ठाउँ हो नि त, हरेक हिसाबले पूर्वाधारको हिसाबले सुविधा सम्पन्न ठाउँ हो नि त तुलनात्मक रूपमा।
सल्लेरी सदर होइन नगरपालिका तपाईँले यसो हेर्नुभयो भने सोलु दुधकुण्ड नगरपालिका भूगोलको हिसाबले 565 स्क्वायर किलोमिटर छ होइन, अत्यन्तै ठुलो भूगोल, खुम्बु पछिको ठुलो भूगोल र जनसङ्ख्याको हिसाबले गर्दा हेर्दाखेरि सबैभन्दा ठुलो जनसङ्ख्या रहेको ठाउँ र त्यहाँ बस्तीको हिसाबले हो भने एकदम चाहिँ छरिरहेको बस्ती र प्रत्येक मैले भने त्यो छरिरहेको बस्ती प्रत्येक बस्तीमा पनि नगरपालिकाले चाहिँ सडक पुर्याउनु भनेको त त्यो चान्चुने कुरा होइन नि। यहाँले सदरमुकामको कुरा गर्नुभयो,
होइन, सडक पुग्यो तर सडकलाई कति निरन्तरता दिन सकियो भन्ने कुरा हो। धेरै गाउँमा पनि नजाउँ, तपाईँको सदरमुकाममै रहेको दुर्पो बजारदेखि सल्लेरीसम्मको भित्री सडक अहिलेसम्म पुरा हुन सकेको छैन, आवत जावत हुन सकेको छैन यातायातका साधन किन?
हजुर, त्यो सल्लेरीको बजारभित्रको चाहिँ सडक वास्तवमा त्यो मेरै पालामा सुरु गरेको चाहिँ ढलान हो र त्यहाँ ढलान हुन अत्यन्तै चुनौती छ, किनभने अरू ठाउँमा सडक ट्याग ओपन गर्नु, स्तर उन्नति गर्नु र बजार बिचको सडक ढलान गर्नुमा फरक छ, किनभने त्यहाँ मान्छेको चाहिँ मुभमेन्टहरू छ।
होइन, फरक छ, तर 1.5-2 किलोमिटरको सडकलाई बनाउन पनि वर्षौँसम्म लगाइदिने त।
अनि त्यो ढलानको कामले गर्दाखेरि र चाहिँ सङ्घको बजेट आउँदा पनि बजेट चाहिँ अब बहुवर्षीय चाहिँ टेन्डर लगाएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ जुन रूपमा एग्रिमेन्ट भएको छ त्यो अनुसार काम भएको छ र अहिले चाहिँ अब यो एक महिनाभित्र सल्लेरीदेखि नयाँ बजारसम्मको सडकको ढलानको काम पुरा भइसक्नेछ। त्यो भइसकेपछि त्यहाँको नागरिकहरूले चाहिँ हिडडुल गर्न र सवारी साधन चाहिँ सञ्चालन गर्नको लागि त्यसले ठुलो मद्दत पुर्याउनेछ।
खानेपानी व्यवस्थापन पनि तपाईँको प्रमुख प्राथमिकतामा थियो निर्वाचन ताका पनि अहिले पनि, तर त्यसले खासै परिणाम दिन सकेन, किन?
होइन, गाउँ गाउँमा खानेपानीले परिणाम दिएको छ र अलिकति सदरमुकाममा खानेपानीले अलिकति चाहिँ त्यो अलिकति चुनौतीको विषय छ। हामीलाई ठुलो बजेटको आवश्यकता छ र अब हामी यसपालि फाप्लु सल्लेरी दोर्फुलाई लक्षित गरेर सङ्घीय खानेपानी मन्त्रालयसँग मिलेर साझेदारीमा हामी चाहिँ खानेपानी प्लस चाहिँ त्यहाँ चाहिँ आगो लागीबाट चाहिँ बचाउनको लागि चाहिँ फायर हाइड्रेन्ट सहितको चाहिँ व्यवस्थित खानेपानी योजना हामी त्यहाँ चाहिँ सञ्चालन गर्न गइराखेको छौँ।
तपाईँको नगर क्षेत्र पत्ताले आफैमा पर्यटकीय क्षेत्र छ, त्यहाँदेखि सल्लेरीसम्मको सडक हेर्ने हो भने लामो समय पहिले कालोपत्रे भएको थियो, अब कालोपत्रे पनि भत्किन थाल्यो, पुरानो भयो। अब यो सडकहरूको स्तर उन्नति गरिदिनु पर्दैन, किनभने काठमाडौँबाट सिधै सदरमुकामसम्म जोडिने एउटा महत्त्वपूर्ण मुख्य सडक खण्ड हो नि त यो।
हजुर हजुर, यो सडक चाहिँ हाम्रो नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन। यद्यपि नगरपालिकाभित्रको सडक भए तापनि यो चाहिँ सङ्घीय सरकारको भौतिक योजना अन्तर्गत रहेको चाहिँ यो सडक विभाग अन्तर्गत रहेको यो सडक हो र यो सडकसँग हामीले समन्वय गरिरहेको छौँ र यो सडकमा हामीले आफैले स्थानीय तहबाट चाहिँ बजेट विनियोजन गरेर हामीले त्यसको स्तर उन्नति अथवा चाहिँ त्यसको मेन्टेनेन्स गर्न सक्दैनौँ।
समन्वय गर्न सकिन्छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ।
यद्यपि हामीले चाहिँ सडक विभागसँग बारम्बार चाहिँ यो सडकको चाहिँ मेन्टेनेन्स गरिदिनको लागि यो सडकको चाहिँ मर्मत सम्भार गरेर यो सडक खाल्टोखुल्टी पुर्नको लागि धेरैचोटि म आफै गएर डिजीलाई भेटेँ, मन्त्रीलाई भेटेँ, सचिवलाई भेटेँ। भर्खर भर्खर 6 करोड चन्चुनको टेन्डर भएको छ र पत्तालीदेखि सल्लेरीसम्मको चाहिँ बत्तीको सडकहरूको चाहिँ मर्मत सम्भार हुने कामहरू चाहिँ अब यो टेन्डर भइसकेपछि अनि त्यो काम सुरु हुनेछ।
पुरानो पहिरो सालमे क्षेत्रमा अहिले पनि बर्सातको समयमा यातायातको साधनहरू सहज रूपमा गुड्न गाह्रो छ, कहिलेकाहीँ त अवरोध नै सिर्जना हुने गर्दछ, माथिबाट ढुङ्गा झर्दैछ, तल मोटर गुड्दैछ, यो स्थिति कहिलेसम्म रहन्छ?
अब हामीले साल्मेको चाहिँ त्यो पहिरोलाई हामीले सडक विभागलाई पनि हामीले चाहिँ अनुरोध गऱ्यौँ र त्यो साल्मेको पहिरो रोकथाम गर्नको लागि ठुलो चाहिँ बजेटको आवश्यकता छ र त्यो सँगसँगै हामीले त्यसको विकल्प खोज्न पनि जरुरी छ। अहिले हामीले वर्षायाममा चाहिँ त्यसको विकल्पको रूपमा सल्लेरीबाट खोरे हुँदै भित्ताखर्क हुँदै चट्याङघाट हुँदै केरुङ चाहिँ सिकाइ डाँडा जोड्ने सडकलाई हामीले चाहिँ स्तर उन्नति गरिराखेको छौँ। अहिले सोलु खोलामा हामीले योभन्दा 2 वर्ष अगाडि नै नगरपालिकाको एकल लगानीमा त्यहाँ चाहिँ 31 मिटरको कङ्क्रिट पुल बनेको अवस्था छ, यहाँहरूले पनि थाहा पाउनु भएको छ।
हो हो।
र सँगसँगै अहिले चट्याङघाटमा पनि नगरपालिकाकै लगानीमा त्यहाँ चाहिँ 42-43 मिटरको चाहिँ लामो पक्की पुल बन्दैछ। यो पुल बनिसकेपछि सालमेमा बर्खाको याममा जुन जोखिमपूर्ण यात्रा चाहिँ गर्नुपर्ने जुन बाध्यता छ, त्यो बाध्यताको चाहिँ अन्त्य हुनेछ।
भनेको अब अर्को वर्ष
अब आउने वर्षमा चाहिँ त्यो कष्ट सहनु पर्दैन।
भनेको सालमेको त्यो दुःख सहनु पर्दैन यात्रीले, पर्यटकहरूलाई कुनै समस्या हुँदैन, स्थानीयवासीलाई पनि।
मैले अघि भनेको चाहिँ बाटो विकल्पको रूपमा प्रयोग गर्न सकिनेछ। त्यो भइसकेपछि यो बाध्यताको अन्त्य हुन्छ।
तपाईँको कार्यकालमा सबैभन्दा बढी प्रगति भएको सरस्वती त्यहाँका स्थानीय नगरवासीले मूल्याङ्कन गर्दाखेरि चाहिँ मोटरेबल पुल तपाईँले निकै प्राथमिकता राख्नुभयो र राम्रो बन्यो भन्ने सबैले चर्चा गर्छन्।
हजुर हजुर हजुर।
मोटरेबल पुल कतिवटा निर्माण भयो, अब कतिवटा पाइपलाइनमा छन्?
हामीले नगरपालिकाले योभन्दा एक वर्ष अगाडि 4वटा नगर चाहिँ मोटरेबल पुल हामीले निर्माण सम्पन्न गरेर हामीले सञ्चालनमा ल्याइसकेका छौँ भने अहिले हामी 3वटा मोटरेबल पुल चाहिँ निर्माणको क्रममा छौँ र यो आउने यही आर्थिक वर्षभित्र त्यो मोटरेबल पुललाई हामी सम्पन्न गरेर चाहिँ सञ्चालनमा ल्याउँछौँ। त्यो भइसकेपछि सोलु दुधकुण्ड नगरपालिकाभित्र मेरै कार्यकालमा 7वटा मोटरेबल पुल भएको हुनेछ र त्यति भइसकेपछि मलाई लाग्छ नगरपालिकाभित्र चाहिँ मोटरेबल पुलको त्यति आवश्यकता पर्दैन।
सञ्चारमा केही प्रगतिहरू गर्न खोजे जस्तो देखिन्छ तपाईँहरूको नीति कार्यक्रममा, तर व्यवहारिकमा चाहिँ त्यसले खासै परिणाम दिन सकेन कि कहिले इन्टरनेट गयो भने, फोन गयो भने लामो समयसम्म पनि त्यसको अवरुद्धता चाहिँ स्थानीय नगरवासीले खेपिरहनु पर्ने अवस्था छ।
हजुर हजुर हजुर।
किन यसको समाधान हुन सकेन?
होइन, अब नगरपालिकाले सञ्चार क्षेत्रमा धेरै प्रगति हासिल गरेको छ। मेरै कार्यक्रममा, मेरै पहलमा जम्मा 4वटा 4G को टावर बनेर अब लगभग लगभग सञ्चालनमा आइसकेको छ। अहिले चाहिँ टेलिफोन नेटवर्क सञ्चालनमा आइसकेको छ भने अब 4G को चाहिँ डिभाइस यो चाहिँ नोभेम्बरको अन्तिमसम्ममा इन्स्टलेसन गरेर अनि नगर क्षेत्रभित्र सबै ठाउँमा 4G को सेवा उपलब्ध हुनेछ। र सँगसँगै अहिले हामी अप्टिकल फाइबर केबललाई चाहिँ पत्तलेबाट अहिले नगरपालिकाभित्र बिछ्याउने काम भइराखेको छ। त्यो भइसकेपछि यहाँले भनेको जस्तो अब चाहिँ खराब मौसमको बेलामा चाहिँ जाने होइन, अथवा चाहिँ टेलिफोन जाने, इन्टरनेट नचल्ने जुन समस्या छ, जुन समस्या जनताले भोगिराखेको छ, त्यो समस्याको पनि अन्त्य हुनेछ। र यो अहिले जुन नगरपालिकाले सञ्चार क्षेत्रमा जुन उपलब्धि हासिल गरेको छ, हिजो पनि नेपाल टेलिकमको हेड अफिसमा हामीले अलिकति समीक्षा गऱ्यौँ। उहाँहरूले चाहिँ नगरपालिकाको सक्रियता र नेतृत्वको उहाँले अत्यन्तै ठुलो प्रशंसा पनि गर्नुभयो। अरू पालिकामा एउटा 4G को एउटा टावर समेत चाहिँ त्यहाँ निर्माण हुन सकेको छैन। जस्तो मानिलिउँ नेचर सलेनमा अहिले पनि चाहिँ जहाँ चाहिँ हाम्रो सङ्घीय माननीयज्यू त्यहाँ हुनुहुन्छ होइन, पूर्व मन्त्रीज्यू त्यहाँ हुनुहुन्छ होइन, त्यो ठाउँमा पनि अहिले इन्टरनेटको सुविधा र 4G को चाहिँ टावर बनाउन सकेका छैन भने नगरपालिकामा चार चारवटा चाहिँ 4G को टावर बन्नु अनि अहिले चाहिँ सबै नगरपालिका क्षेत्रमा चाहिँ अप्टिकल फाइबरको काम सुरु हुनु यो त ठुलो उपलब्धि हो भन्ने कुरा चाहिँ हामीले हिजो थोरै समीक्षा पनि गऱ्यौँ र उहाँहरूले पनि अन्य पालिकाको अहिले चाहिँ सोलुखुम्बुको 753वटा पालिकामध्ये 4वटा 4G को टावर भएको चाहिँ पालिका सोलु दुधकुण्ड नगरपालिका मात्रै हो। र त्यसमा पनि अब अप्टिकल फाइबर केबल चाहिन्छ, अप्टिकल फाइबर मार्फत चाहिँ एकदम दिगो सञ्चार सेवा चाहिँ जनता दिनुपर्छ भनेर लागेको नगरपालिका सोलु दुधकुण्ड नगरपालिका हो भनेर जुन चाहिँ नेपाल टेलिकमको हेड अफिसमा पनि त्यो कुरा भइसकेपछि मलाई लाग्यो यो चाहिँ ठुलो उपलब्धि हामीले हासिल गरेको भनेर मलाई पनि त्यो लागेको छ होइन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ यो चाहिँ केही गर्न खोजे जस्तो छ तर केही उपलब्धि देखेन भन्ने कुरा चाहिँ वास्तवमा साँचो होइन।
अब जिल्लाभित्र हजुर होइन, केही उपलब्धि देखिएन मैले भन्न खोजेको होइन, विकास निर्माणका कार्यहरू निकै अगाडि बढेको देखिन्छ, तर कतिपय चाहिँ गर्दा गर्दै पनि परिणाम देखिन सकेको छैन, मेरो आशा यो हो।
हजुर हजुर हजुर
अब जिल्लाभित्र जनप्रतिनिधिहरूको समन्वयको अलिकति कुरा गरौँ।
हजुर
तपाईँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर नगर क्षेत्रमा मेयरको रूपमा तपाईँ निर्वाचित हुनुभयो।
हजुर।
अरू गाउँपालिकाहरू सबै नेकपाका नेताहरू जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएर आउनुभयो।
गाउँपालिका मात्रै नभइकन त्यहाँको चाहिँ प्रदेश र सङ्घ पनि यहाँ नेकपाबाटै निर्वाचित।
मैले स्थानीय तहको कुरा गरेँ र प्रदेशमा पनि त्यही छ र सङ्घमा पनि त्यही छ।
हजुर हजुर हजुर
यद्यपि तपाईँहरू यो जनप्रतिनिधिहरूको बिचमा चाहिँ अलिकति खटपट आइरहने जस्तो सामाजिक सञ्जालहरूमा स्टाटसहरू हेऱ्यो भने अनि भाषणहरूमा मन्तव्य सुन्ने हो भने अलिकति आरोप प्रत्यारोप, तपाईँ पनि त्यसमा कम हुनुहुन्न, उहाँहरू पनि त्यसमा कम हुनुहुन्न, एकले अर्कालाई एकदमै दोषारोपण गर्ने प्रवृत्ति बढेको छ।
हजुर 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 हजुर।
यसले कहाँ पुर्याउँछ तपाईँहरूलाई?
होइन, अब यो तपाईँले भनेको कुरा अब सबै कुरा त सही होइन, होइन? हामी कहिलेकाहीँ चाहिँ हामी सामान्य पनि गरिराखेको हुन्छौँ, कहिलेकाहीँ अब चाहिँ अलिकति चाहिँ बोल्ने क्रममा अब एक अर्काको चाहिँ कमी कमजोरीलाई केलाउँदै होइन, अब राम्रो पक्षलाई हामीले सकारात्मक रूपमा लिने काम पनि गरेका छौँ होइन। हामीले अहिले जुन जिल्लामा अलिकति योभन्दा विगतको चाहिँ राजनीतिक संस्कार जुन थियो त्यसबाट अलिकति केही साथीहरू प्रभावित हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो संस्कार जुन छ त्यो संस्कारले अहिले पनि अलिकति चाहिँ कन्टिन्यू पाएको अवस्था देखिन्छ। यद्यपि हामी चाहिँ के चाहिँ विश्वास गर्छौँ भने अब यो खालको राजनीतिक संस्कारलाई हामीले अन्त्य गर्नुपर्छ र नयाँ राजनीतिक संस्कारको विकास गर्नुपर्छ र जुनसुकै पार्टी जुन दलबाट निर्वाचित भए तापनि जननिर्वाचित प्रतिनिधिको बिचमा राम्रो चाहिँ सहकार्यको वातावरण चाहिँ बनाउनुपर्छ र समन्वय गरेर अगाडि
सङ्घ प्रदेशदेखि अरू स्थानीय तहका जनप्रतिनिधिहरूले तपाईँलाई विकास विरोधी जनप्रतिनिधि भनेर सम्बोधन गर्छन् जिल्लामा।
होइन। त्यो चाहिँ अब उहाँहरूको चाहिँ सोचाइको कमजोरी हो होइन। यति धेरै नगरपालिकामा विकास गर्ने चाहिँ नेतृत्वलाई विकास विरोधी भनेर जुन भन्नुभएको छ, वास्तवमा उहाँले विकास विरोधी होइन भ्रष्टाचार विरोधी बन्न खोज्नु भएको होला होइन। तर उहाँले अब बोल्ने क्रममा चाहिँ अब भ्रष्टाचार विरोधीलाई पनि विकास विरोधी बन्ने चलन छ होइन। म चाहिँ विकास विरोधी होइन भ्रष्टाचार विरोधी हो होइन। र कुनै पनि विकासको चाहिँ कामहरू अगाडि बढ्दै गर्दा विकास हुनु एउटा कुरा हो, तर त्यसमा भ्रष्टाचार हुन नदिनु अर्को कुरा हो। त्यस कारणले सधैँ विकासको नाममा जुन अहिले हाम्रो चाहिँ गाउँठाउँमा चाहिँ भ्रष्टाचार मौलाउँदो क्रममा छ त्यसलाई चाहिँ हामीले
होइन, तपाईँले सङ्घ र प्रदेशका जनप्रतिनिधिहरूसँग समन्वय गर्न सक्नु भएन, उहाँहरूलाई रिझाउन सक्नु भएन भने त तपाईँले कसरी विकास गर्न सक्नुहुन्छ नगरपालिका?
होइन, अब त्यो चाहिँ सङ्घको
नगरपालिका आफैमा आय स्रोतको एउटा चाहिँ खम्बा त होइन। तपाईँले आयमा त आय स्रोतमा अथवा आम्दानीको रूपमा, खर्चको रूपमा त उहाँसँगै आश्रित हुनुपर्ने हो।
यो कसैले कसैलाई रिझाउने कुरा नै अलिकति गलत कुरा हो होइन। किनभने सबै जननिर्वाचित प्रतिनिधिको एउटा साझा एजेन्डा भनेको विकास र समृद्धि हो। त्यस कारणले यो विकास र समृद्धिमा हामीले चाहिँ सँगसँगै जानुपर्छ। कसैले कसैलाई रिझाउनु, कसैले कसैलाई चाकरी गर्नु भनेको यो चाहिँ गलत संस्कार हो। त्यस कारणले गर्दाखेरि अब सङ्घ र प्रदेशको चाहिँ जनप्रतिनिधिहरूले पनि अलिकति
समन्वय त गर्नु पऱ्यो नि त, एकलव्य भएर हिँड्न त मिल्दैन होला नि त मेयर साहब।
सोच परिवर्तन गरेर उहाँले पनि स्थानीय तहसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। किन भनेर भन्दाखेरि स्थानीय तह
अरू सबै स्थानीय तहमा चाहिँ समन्वय हुने, तपाईँको नगरपालिकामा चाहिँ नहुने।
मैले अघि तपाईँलाई भने अहिले पनि हाम्रो जिल्लामा गलत राजनीतिक संस्कारको विकासले निरन्तरता पाइराखेको छ। मैले यहाँलाई निवेदन गरेँ कि यो चाहिँ गलत राजनीतिक संस्कारको अन्त्य हुन जरुरी छ। उहाँहरूलाई एउटा दम्ब के छ भने अब हाम्रो दुई तिहाईको सरकार सोलु जिल्लामा त लगभग लगभग हामी 75%, त्यसपछि अब प्रदेश हाम्रै छ, सङ्घमा हाम्रै छ भने जुन उहाँहरूको चाहिँ अहङ्कार, जुन उहाँहरूको चाहिँ दम्ब छ, त्यसले अलिकति चाहिँ जिल्लामा र स्थानीय तहको र विशेष गरेर मेरो नगर क्षेत्रभित्रको विकासमा उहाँहरूसँग समन्वय गर्न र चाहिँ सहकार्य गर्न यसले अलिकति बाधा पुर्याइराखेको छ। म उहाँहरूलाई पनि चाहिँ अनुरोध गर्न चाहन्छु, हामीसँग यो छोटो समय छ, छोटो समयमा हामी एक अर्कासँग चाहिँ सहकार्य गर्दै अगाडि बढेको खण्डमा यसले चाहिँ सबैको हित गर्छ र चाहिँ विकास निर्माणले पनि तीव्रता पाउँछ भन्ने मलाई लाग्छ।
तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभयो, काङ्ग्रेसकै अर्को पक्षलाई तपाईँले साथमा लिन सक्नु भएन, प्रतिपक्षी दलको जनप्रतिनिधि जस्तो अनुभूति गर्नु परेको छ भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर,
समन्वयको हिसाबले त तपाईँ कमजोरै देखिनुभयो कि?
होइन, अब मैले यहाँलाई भने जस्तो हामीले विकास निर्माणको कुरामा अधिकतम चाहिँ सहमति जुटाएर सहकार्य गरेर अगाडि बढ्ने हो होइन।
त्यसमा विरोध गर्नेहरूले किन विरोध गर्छन्?
अब विरोध गर्नेहरूलाई अब उहाँहरूको केही स्वार्थहरू हुनसक्छ होइन, अथवा चाहिँ उहाँहरूको फरक मत हुनसक्छ। अब सबैको मत लिएर सबैसँग चाहिँ सहमति जुटाएर सर्वसम्मत ढङ्गले विकास निर्माण गर्न जरुरी के अरे चाहिँ त्यो सम्भव छैन। मैले के प्रयास गर्नुपर्छ भने अधिकतम सहमति जुटाउने, अधिकतम चाहिँ समन्वय र सहकार्य गर्ने काममा म लागेको छु। र केही साथीहरूलाई तपाईँको जति राम्रो काम गरे पनि आखिर केही न केही मान्छेको चाहिँ चित्त बुझाउन सकिँदैन, सबैको चित्त बुझाउन सकिँदैन।
भनेको त्यो पूर्वाग्रही सोचको कारणले हो।
त्यो चाहिँ पुरा गरे सोच पनि हो र केही चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पनि त्यसमा हुनसक्छ।
जस्तै
अब केही चाहिँ तपाईँको चाहिँ अब योजनाको कुराहरू हुनसक्छ अथवा चाहिँ अब त्यहाँनिर चाहिँ अरू कुराहरू हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि अब सबैलाई तपाईँको त्यहाँ विकास निर्माणकोमा चाहिँ तपाईँले उदाहरण दिँदाखेरि पनि एउटा उपभोक्ता समिति गठन गर्दाखेरि होइन, त्यो सबै मान्छे राख्नु सम्भव छैन होइन। त्यो सबैले छाने त पनि केही न केही चित्त नबुझ्ने मान्छेहरू त्यहाँ हुन्छ। ल मेयर साहबले चाहिँ त्यहाँनिर चाहिँ अलिकति चाहिँ पहल गर्दैन, हामीलाई त्यहाँ राख्दैन भन्ने कुराहरू हुनसक्छ। मैले के गरेको छु भने मैले अहिले फरक राजनीतिक दलहरूसँग समन्वय गर्ने त छँदैछ, आफ्नो पार्टीको साथीहरूसँग पनि समन्वय र सहकार्य गर्ने कुरा छँदैछ। मैले सबभन्दा बढी त मेरो जिम्मेवारी भनेको त त्यहाँको नगरवासीको चित्त बुझाउने र नगरपालिकाको विकास र योजना अगाडि बढाउने हो नि त होइन। जब नगरपालिकामा मैले अगाडि सारेको योजनाहरूले प्रगति हासिल गरिसकेपछि उहाँहरूले आफ्नो सानोतिनो चित्त नबुझेको कुराहरूलाई छाडेर त्यो चाहिँ जुन महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ त्यसको चाहिँ प्रशंसा गर्नुपर्छ र अब त्यसलाई चाहिँ दिगो बनाउनको रूपमा उहाँहरूले सहयोग गर्न जरुरी छ।
ठिक छ। अब कार्यक्रमको अन्तिमतिर आयौँ मेयर साहब। अब उत्पादनसँग जोडिएका केही विषयहरू जोडौँ।
हजुर
अहिले पर्यटकीय क्षेत्र पत्तालेको रूपमा चिनिएको छ।
हजुर
पर्यटकहरू त्यहाँ घुमफिरको लागि गयो भने अलि राम्रो खालको सुविधा सम्पन्न आनन्ददायी खालको होटलहरू, लजहरूको उपलब्ध भएन भन्ने गुनासो हामीले पनि सुन्यौँ, त्यो रेकर्ड पनि भएको छ।
हजुर
अनि पर्यटन प्रवर्धनको लागि भनेर तपाईँले पहिलो नारा बनाउने अनि यसमा परिणाम नदेखिनुको कारण चाहिँ
हजुर। अब हामीले पर्यटन प्रवर्धनलाई मैले पहिलो नारा बनाएको पनि हो र त्यसको लागि प्रचार प्रसारमा मैले धेरै चाहिँ काम गरेको पनि हो। र अहिले चाहिँ सोलु दुधकुण्ड नगरपालिका प्रचार प्रसारको पब्लिसिटीको हिसाबले पनि धेरै अगाडि छ र यहाँले भने जस्तो अलिकति पूर्वाधारमा हामी कमजोर छौँ र पूर्वाधार विकासको कुराहरूमा चाहिँ अब अलिकति लगानीको पनि कुराहरू हुन्छ होइन। अहिले सोलु दुधकुण्ड नगरपालिकामा जुन स्रोत साधन छ त्यो स्रोत साधनले मात्रै त्यहाँको चाहिँ पर्यटनलाई प्रवर्धनको लागि चाहिँ कायापलट गर्नको लागि सम्भव छैन। हामीले त्यहाँ चाहिँ केही आधारभूत कुराहरू, बाटोहरूको स्तर उन्नति गर्ने कुराहरू होइन, सरसफाइको कुराहरू होइन, पर्यटकीय क्षेत्रमा चाहिँ खानेपानी पुर्याउने कुराहरू, शौचालय निर्माण गर्ने कुराहरू, यी कुराहरू क्रमशः भइराखेको छ। त्यस कारणले गर्दाखेरि अब यो नगरपालिकाले मात्रै यो सबै कुरो कायापलट गर्न सम्भव छैन।
निजी क्षेत्रलाई प्रोत्साहित गर्न त पर्यो नि।
अब निजी क्षेत्रलाई प्रोत्साहित गर्न चाहिँ आवश्यक छ, जरुरी छ। तर अहिले समस्या के भइरहेको छ भने कोभिड-19 को कारणले गर्दाखेरि अहिले निजी क्षेत्रहरू अत्यन्तै प्रभावित छ। अहिले नै निजी क्षेत्रहरू चाहिँ त्यहाँ पर्यटन क्षेत्रमा ठुलो लगानी गरेर चाहिँ ठुल्ठुलो चाहिँ पूर्वाधार निर्माण गरेर पर्यटन क्षेत्रमा ठुलो विकास र फड्को मार्न चाहिँ अहिले सम्भव देखिँदैन। अब यो कोभिड पछि चाहिँ हामी फेरि त्यसलाई चाहिँ अलिकति बसेर सबै सरकारवाला निकायहरूसँग बसेर कसरी अगाडि चाहिँ जान सकिन्छ त्यो विषयमा हामी छलफल गर्नेछौँ।
पछिल्लो समय सोलुखुम्बुमा उत्पादन भएको आलु भनेर अलिक बढी चर्चामा आउन गरेको छ होइन, बजारमा माग पनि बढेको छ, तर मागको आधारमा उत्पादन नबढेर हुनसक्छ। यति बेला सोलुखुम्बुमा आलु खरिद गर्न जानेहरूले आलु पाएनन् अथवा आलुको अभाव भयो भन्ने बढी त्यो गुनासोहरू आउने गरेको छ।
हजुर हजुर।
यसमा केही सोच्नु भएको छ?
सोलुखुम्बु जिल्लामा आलु मात्रै होइन, किवीको उत्पादन पनि छ होइन, तरकारीको उत्पादनहरू पनि छ। अहिले पछिल्लो चरणमा माछाको अत्यन्तै उत्पादन भएको छ। सोलु दुधकुण्ड नगरपालिकाले चाहिँ जम्मा 12-13 वटा चाहिँ रेनबो ट्राउट फार्मको लागि चाहिँ हामीले सब्सिडीको लागि पहल गरेका छौँ। अहिले चाहिँ माछा उत्पादनमा पनि सोलु दुधकुण्ड नगरपालिका लगभग लगभग मलाई लाग्छ आत्मनिर्भर भइराखेको अवस्था छ भने बाख्रा पालन, कुखुरा पालन लगायत कुराहरूमा पनि नगरपालिकाभित्र चाहिँ धेरै चाहिँ प्रगति भएको छ होइन।
प्रगति भएको छ।
र अहिले यद्यपि आलुको कुराहरू, आलु गत वर्ष सोलु दुधकुण्ड नगरपालिकामा धेरै आलु उत्पादन भएको थियो होइन, तर अहिले यसपालि चाहिँ मौसमको कारणले होइन चाहिँ 12 महिना तपाईँको मङ्सिरदेखि पानी पर्न सुरु गरेको लगभग चाहिँ अस्ति चाहिँ यो भदौ असोज कार्तिकसम्म पानी परेको कारणले गर्दाखेरि आलु उत्पादनमा ह्रास आयो होइन।
यद्यपि आलुको अभाव हुनु कारण के?
र फेरि हाम्रो चाहिँ माग बढेको छ र यो चाहिँ
माग बढेको छ नि, यो स्वाभाविक होइन। त्यो अनुसारले उत्पादन तपाईँहरूको बढेको छैन जिल्लामा।
त्यो उत्पादन बढेको छैन। हामीले उत्पादन बढाउनको लागि अहिले हामीले वडा नम्बर 1, 2, 3 र वडा नम्बर 9, 10 लाई हामीले चाहिँ आलु पकेट क्षेत्रको रूपमा पनि हामीले विकास गरेको छौँ र त्यसको लागि आलुको लागि केही बजेटहरू पनि आएको छ भने अहिले कृषि मन्त्रालयमा थप आलुको चाहिँ आलुलाई पकेट क्षेत्र होइन, त्यसलाई चाहिँ जोनमै लानुपर्छ भनेर म आज पनि चाहिँ कृषि मन्त्रालयमा गएर मैले चाहिँ सचिवज्यूसँग बसेर मैले त्यो कुराकानी गरेको छु होइन। अब चाहिँ नगरपालिकाभित्रको चाहिँ आलुको माग जुन छ त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि अलिकति चाहिँ व्यावसायिक ढङ्गले अगाडि बढ्न जरुरी छ र व्यावसायिक ढङ्गले अगाडि बढ्नको लागि त्यहाँको कृषकहरूलाई चाहिँ राज्यको तर्फबाट चाहिँ केही सहुलियत अथवा केही सब्सिडीहरू चाहिँ उपलब्ध गर्न जरुरी छ।
अब छोटोमा भनिदिनुहोस्, तपाईँको अब बाँकी रहेको कार्यकाल अब छोटो छ, लामो कार्यकाल बितिसक्यो, अब केही कार्यकाल बाँकी रहँदाखेरि तपाईँ नगरपालिकाबाट यो कार्यकालबाट बिदा हुँदै गर्दाखेरि अर्को कार्यकाल के हुन्छ थाहा छैन, तपाईँ फेरि दोहोरिन चाहनुहुन्छ हुँदैन, त्यो बहसको अलग पाटो भयो।
हजुर। हजुर। हजुर।
अब बाहिरिँदै गर्दाखेरि नगरपालिका कस्तो भएको हुनेछ?
अब सोलु दुधकुण्ड नगरपालिका मैले छाड्दै गर्दाखेरि प्रत्येक, मैले अघि पनि भने, प्रत्येक टोल टोलमा पुगेको सडकहरूको स्तर उन्नति भइसक्नेछ। प्रत्येक चाहिँ खोलामा आवश्यक पुलहरू बनिसकेको हुनेछ, मोटरेबल पुल बनिसकेको हुनेछ।
मोटरेबल पुल
फाप्लुमा चाहिँ अहिले निर्माण भइराखेको फाप्लुको चाहिँ जिल्ला अस्पतालको चाहिँ भौतिक संरचना पूर्ण रूपमा चाहिँ बनिसकिनेछ भने अत्यन्तै महत्त्वपूर्ण कुरा नगरपालिकाको प्रत्येक क्षेत्रमा चाहिँ बिजुली को चाहिँ लाइन विस्तार गरेर नगरपालिकालाई चाहिँ उज्यालो नगरपालिकाको रूपमा घोषणा गरिसकेको हुनेछ भने अन्य चाहिँ खानेपानी मैले तपाईँलाई चाहिँ उल्लेख गर्न छुटाएँ, जस्तो सल्लेरी फाप्लुको डल निर्माणको कुरा, फाप्लु सल्लेरीको जुन खानेपानीको अहिले चाहिँ एकदम चाहिँ समस्या छ, त्यो समस्याहरू पनि समाधान भएको हुनेछ। र समग्रमा भन्दाखेरि भौतिक पूर्वाधार लगायत सडक र बिजुली लगायत खानेपानीको कुराहरू लगभग लगभग मेरो कार्यकालमा चाहिँ धेरै प्रगति हासिल गरेको हुनेछ।
योजना पुरा होस्, हाम्रो शुभकामना छ।
यहाँलाई पनि चाहिँ यो तपाईँको लोकप्रिय मिडियामा बोलाएर मेरो आफ्नो चाहिँ कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नाम्गेल_जाङबु_शेर्पा, हिमाली जिल्ला, विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको जिल्ला सोलुखुम्बुको सदरमुकाम अवस्थित क्षेत्र रहेको सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख हुनुहुन्थ्यो उहाँ। उहाँसँग हामीले त्यहाँको विकास निर्माण र समग्र विषयमा कुराकानी गऱ्यौँ। हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्, नमस्कार।